धरानको मेयर हर्क साम्पाङले उहाँको पक्षमा एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले यसरी लेख्नु भएको छ, पहिला स्ट्याटसबाट जाउँ। सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, रबिको मात्र होइन। पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति, पूर्व मन्त्री र सांसद, पूर्व मेयर र वडाध्यक्ष, पूर्व प्रहरी, पूर्व सेना, पूर्व पत्रकार, पूर्व कर्मचारीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, जय छानबिन भनेर एउटा स्ट्याटस लेख्नु भएछ।
हजुर,
हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी तथा राजनीतिक विश्लेषक बिनु म्याम, बिनु कोइराला म्याम हुनुहुन्छ। यहाँलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
यति बेला नि म्याम, यो राजसभाका सभापति रवि लामिछाने विरुद्ध जुन प्रकारको छानबिन भइरहेको छ, यति बेला थुन्सेक बहस पनि भइरहँदाखेरि अब यति बेला युवाहरू अगाडि बढ्न यसरी
होइन, पुराना पालुवाहरूलाई फाल्दै जाने, नयाँ पालुवा उम्रिने यो चलनै पनि हो। अब वसन्त ऋतु लाग्दै पनि छ, पुराना पातहरू ओइलाउँदै र खस्दै जान्छन्। अब नयाँ पालुवाले बोट बिरुवा हराभरा हुने बेला आइसक्यो। त्यही भएर यो पुरानो पालुवाहरूलाई नि हुरी बतास लागिरहेछ अहिले। आफ्नो पार्टीका नेताहरू फाल्ने जाने, अलिकति अलिकति आफूभन्दा जान्ने सुन्ने भएको नेताहरूलाई बहिष्कार गर्ने, यस्ता यस्ता परिपाटीले गर्दा अब नयाँ पालुवाहरू एकजुट हुने हो भने नि कसैको केही लाग्दैन र युवामय देश हुन्छ। अनि नेपालले सोचेको जस्तो प्रगति चाहिँ युवाको दिमागबाट हुन्छ। उदाहरणको लागि हेर्नुहोस्, कोरियामा भर्खरको यङ जेनेरेसनले चलाएको कोरिया सचिने मौका छ, अझ सचिनुहोस्, किनभने उमेरको पनि लिहाज गर्नुहोस्। यतिका उमेर भइसक्यो, अहमता बढी भयो, घमण्ड नगर्नुहोस्। राणा शासन फालेर आएका नेपाली जनता, नेपाली जनता चाह्यो भने जे पनि गर्न।
धरानको मेयर हर्क साम्पाङले उहाँको पक्षमा एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले यसरी लेख्नु भएको छ, पहिला स्ट्याटसबाट जाउँ। सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, रबिको मात्र होइन। पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति, पूर्व मन्त्री र सांसद, पूर्व मेयर र वडाध्यक्ष, पूर्व प्रहरी, पूर्व सेना, पूर्व पत्रकार, पूर्व कर्मचारीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, जय छानबिन भनेर एउटा स्ट्याटस लेख्नु भएछ।
हजुर, कल्पना गऱ्यौँ हामी स्विजरल्यान्डको खोक्री भाषण गरेर पानी जहाज चलाउने जुन थोत्रे नेताहरूले जुन हामीलाई आश्वासन दिएको थियो, त्यो आश्वासन चाहिँ हामीले अहिले आश गर्नु हुँदैन।
हजुर
बालेनजीले गरेको प्रगतिलाई यो भत्काए मात्रै नभत्काइकन त कसरी निर्माण गर्ने?
हजुर हजुर,
पहिला पुराना चिजहरूलाई भत्काएर पो नयाँ निर्माण गर्ने हो त। यसरी भत्काउनु, यो भत्काउनु मात्र आएको भनेर एकदम दोष पनि लगाइएछ। युवाले पहिलादेखि नै जडदेखि नै गर्नुपर्छ भनेर लाग्छन्। यहाँ पुरानै भ्रष्टहरू माथि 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 अलिअलि जुन यो पिच गरेको बाटोमा टाले जस्तो गर्छन्। त्यसैले गर्दा युवाको सोच र बुढाखाडाको सोचमा आकाश जमिनको भिन्नता हुन्छ।
रविलाई मात्रै गरेर भएन, अरूलाई पनि गर्नु पर्यो भनेर भन्नुभएछ।
हजुर, अब हामीले बोलेको यो त हामीले त अहिलेदेखि बोले होइन, हामीले पहिलादेखि नै भनेको छ।
कसरी हेर्नुहुन्छ म्याम यो विषयलाई यहाँले?
रवि मात्रै होइन, सबैको छानबिन गर भनेर भन्दा योभन्दा पनि एउटा मेयर जस्तो मान्छेले पनि स्ट्याटस लेख्नु यो एउटा गर्वको कुरा हो। र त्यसमाथि पनि भर्खरका युवाहरू जुन देश बनाउनु भनेर आएको युवाले अर्को युवालाई साथ दिए देख्दा चाहिँ धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो होइन?
हजुर, एकदमै खुसी लाग्यो।
जस्तो हेर्नुहोस् त, यति बेला अब रवि लामिछाने पनि एउटा युवा, अब राजसभामा अधिकांश युवा नै हुनुहुन्छ।
हजुर हजुर
अब मेयर हर्क साम्पाङ एउटा युवा, मेयर बालेन्द्र शाह एउटा युवा, अब अहिले रवि लामिछानेलाई न्याय दिन्छौँ भनेर अगाडि बढिरहनु भएका न्यायाधीश हुनुहुन्छ, जो कान्छो न्यायाधीश युवा।
हजुर, एउटा युवा, हजुर हजुर, पनि युवा नै, हजुर युवा, हजुर
अब यी युवाहरू मिलेर अगाडि बढ्न खोजिरहेको अवस्था पनि देखियो।
हजुर।
तर यति बेला युवाहरू अगाडि बढ्ने भन्दै गर्दाखेरि यो पुराना नेताहरूले को टकस त्यहाँ अझै देखिरहेको अवस्था छ। के लाग्छ म्याम, यो अब युवाहरू अगाडि बढ्न यसरी?
होइन, पुराना पालुवाहरूलाई फाल्दै जाने, नयाँ पालुवा उम्रिने यो चलनै पनि हो। अब वसन्त ऋतु लाग्दै पनि छ, पुराना पातहरू ओइलाउँदै र खस्दै जान्छन्। अब नयाँ पालुवाले बोट बिरुवा हराभरा हुने बेला आइसक्यो। त्यही भएर यो पुरानो पालुवाहरूलाई नि हुरी बतास लागिरहेछ अहिले। आफ्नो पार्टीका नेताहरू फाल्ने जाने, अलिकति अलिकति आफूभन्दा जान्ने सुन्ने भएको नेताहरूलाई बहिष्कार गर्ने, यस्ता यस्ता परिपाटीले गर्दा अब नयाँ पालुवाहरू एकजुट हुने हो भने नि कसैको केही लाग्दैन र युवामय देश हुन्छ। अनि नेपालले सोचेको जस्तो प्रगति चाहिँ युवाको दिमागबाट हुन्छ। उदाहरणको लागि हेर्नुहोस्, कोरियामा भर्खरको यङ जेनेरेसनले चलाएको कोरिया कहाँबाट कहाँ पुग्यो। हामीले चामल जुन निर्यात गर्थ्यौँ, अहिले आएर त्यहाँबाट आयात गर्न पर्ने स्थिति आयो। भनेपछि युवामय देश बनाऊ, युवाले गर्न चाह्यो भने जे पनि हुन्छ, किनभने युवामा जोस, जाँगर, आँट, भरोसा हरेक चिज हुन्छ।
बल शक्तिसम्म हुन्छ भनौँ न शारीरिक रूपमा, होइन?
एकदम नै, एकदम। हजुर हजुर
अब म्याम यो हेर्नुहोस् त, अब हर्क साम्पाङ, अब बालेन्द्र शाह, गोपी हमाल जस्ता अब के भन्ने, अब रवि लामिछानेका सांसदहरू भनौँ रासोपाका होइन, यी युवाहरू मिलेर अगाडि बढ्यो भने कस्तो होला देशमा?
हजुर हजुर,
हामी यसो अलिकति कल्पना गरौँ त।
कल्पना गऱ्यौँ हामी स्विजरल्यान्डको खोक्री भाषण गरेर पानी जहाज चलाउने जुन थोत्रे नेताहरूले जुन हामीलाई आश्वासन दिएको थियो, त्यो आश्वासन चाहिँ हामीले अहिले आश गर्नु हुँदैन।
हजुर
बालेनजीले गरेको प्रगतिलाई यो भत्काए मात्रै नभत्काइकन त कसरी निर्माण गर्ने?
हजुर हजुर।
पहिला पुराना चिजहरूलाई भत्काएर पो नयाँ निर्माण गर्ने हो त। यसरी भत्काउनु, यो भत्काउनु मात्र आएको भनेर एकदम दोष पनि लगाइएछ। युवाले पहिलादेखि नै जडदेखि नै गर्नुपर्छ भनेर लाग्छन्। यहाँ पुरानै भ्रष्टहरू माथि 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 अलिअलि जुन यो पिच गरेको बाटोमा टाले जस्तो गर्छन्। त्यसैले गर्दा युवाको सोच र बुढाखाडाको सोचमा आकाश जमिनको भिन्नता हुन्छ। युवाले देश चलाउने हो भने नेपाली काँचुली फेर धेरै बेरै लाग्दैन। हामी विदेशमा आफ्ना छोराछोरीलाई पठाउन बाध्य हुन नि पर्दैन। युवाले देश चलाउने हो भने युवालाई युवा नै खाँचो हुन्छ। त्यसैले गर्दा हाम्रो युवा शक्ति यहीँ नेपालमै बसेर केही गर्न चाहन्छन्, किनभने यहाँ त रोजगारै छैन, शिक्षा नै छैन, विवश भएर हामीले छोराछोरीलाई बाहिर पठाउनु परेको छ नि त। त्यसैले गर्दा युवामय देश हुन जरुरी भइसकेको छ।
अब यो तिनवटा जो मैले नामहरू लिएँ, तीन चारजना र युवाहरूको नाम लिएँ, अब उहाँहरूले चलायो भने देश कस्तो बन्ला म्याम?
हजुर
यहाँले भनिहाल्नुभयो भन्न त अहिले होइन, के अलिकति यो पुराना अब दलहरूले जसरी गाँजेर राखेका छन् यो देशलाई, अब नयाँहरू आउने बित्तिकै केही न केही फरक आउला, धेरै फरक आउला।
हजुर हजुर हजुर। गाँजेर र गाँजा भन्ने कुरा छ नि, जसरी गाँजालाई नष्ट गरिन्छ नि, यो के अरे हानिकारक चिज हो, यसलाई सेवन गर्नु हुँदैन भने यही गाँजेर राखा यी भ्रष्टहरूलाई नि नष्ट गरेपछि नि युवामय देश हुन्छ, युवामा जोस जाँगर हुन्छ, युवाको शक्तिकोमा बल हुन्छ, तागत हुन्छ, आँट हुन्छ, भरोसा हुन्छ र सबैले विश्वास गर्ने पात्र हुन्छ। त्यसैले गर्दा युवाको शक्ति एकदम जरुरी भइसक्यो। अब हामी एकजुट भएर लाग्नु पर्यो। युवाले चाह्यो भने जे पनि हुन सक्छ। हामी संयम मात्र भएको युवा, हामी कमजोर भएको छैनौँ नि त। त्यसैले अब जागौँ, जाग्ने बेला आयो। अब नेपालले काँचुली फेर्नुपर्छ र फेराउनुपर्छ। हामी नै नताते को तात्ने त? तँ एक ठाउँ बसेर कराउने, अर्को अर्को ठाउँ बसेर कराउने, देश चाहिँ कसले गर्ने भन्ने होइन। हामी ठाउँ ठाउँबाट जागौँ।
अब बालेन्द्र शाह र हर्क साम्पाङले त्यति बेला पार्टी खोल्ने भनेर पनि चर्चा परिचर्चा भइरहेको अवस्था छ।
हजुर
यो अब माघको अन्तिमतिरसम्म पार्टी उहाँहरूले घोषणा गर्ने, मिलेर अगाडि बढ्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ म्याम।
हजुर हजुर।
अब के लाग्छ, उहाँहरू मिलेर अगाडि बढ्दा राम्रो या
मैले त युवाहरू सबैजना मैले बारम्बार भनिरहेको छु, युवाहरू मिलेकै राम्रो। तँभन्दा म के कम ओहमबाजी र ऊ नगर्नुहोस्, तँभन्दा म के कम अहमता नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। तपाईँहरू मिल्यो भने, यदि देशको लागि माया गर्न र देशको लागि आउनु भएको छ भने तपाईँहरू मिल्नुहोस्। मैले त बारम्बार बारम्बार उहाँहरूलाई सजेस्ट पनि गरिरहेको छु। युवा मिल्यो भने युवामय देश हुन्छ, हाम्रो देशले काँचुली फेर्छ। सधैँ यी भ्रष्ट नेताहरूले 35 वर्षसम्म यिनीहरूको शासन हेरेर हामी वाक्क विधि अब छाड्न मात्र बाँकी छ। त्यसैले गर्दा अब युवामय देश बनाऊ, तपाईँहरू मिल्नुहोस्, देशको लागि आउनु होइन। तपाईँहरू पनि यही पुरानो पार्टी जस्तो घुस खान र तपाईँहरू लुट्नै आउनु भएको छ भने त नमिल्दा पनि केही फरक परेन। तर अहमता चाहिँ नदेखाउनुहोस्, तैँले के गरिस् र मैले के गरिस् नगर्नुहोस्, हामीले भनेर एकजुट हुनुहोस्।
युवाहरू नमिलेसम्म यो पुरानो जुन एउटा संस्कार बसेको छ त्यो खारेज हुँदैन?
उनीहरूले त हेपिहाल्छ नि, जब युवा मिले पो यिनीहरू डराउँछन् र काम्न थाल्छन् त। यिनीहरू नमिले त उसले उसलाई छुट्याइदिएछ, उसले उसलाई छुट्याइदिएछ, सबै पार्टीको झोला बोकेका छन्, मासुभातमा बिकेका छन्, जिन्दाबाद र मुर्दाबादको संज्ञा दिएका छन्। एउटाकोमा मासुभातमा बिक्न पाए त्यसमै जिन्दाबाद भन्न गएको छ, अर्को पार्टीले एउटा आन्दोलन गर्यो भने त्यसमै जिन्दाबाद भन्न गएको छ। यसरी अब बिक्न छोडिदिनुहोस्। अब त सम्झिनुहोस्, देशको लागि, देशभन्दा ठुलो नेपाली रहेर भने हामी नेपाली भनेर कसरी बाँच्ने? आज सुते बेला भोलि हामी नेपाली हुन्छौँ कि हुँदैनौँ, त्यो डर भइसकेको छ। त्यसैले गर्दा अब सम्हालिनुहोस् प्लिज। भर्खरका यङ जेनेरेसनहरूले सोच्ने बेला आइसक्यो, मासुपाता नबिक्नुहोस्,
होइन, यो युवाहरूलाई झगडा गराउनु पनि फेरि ती पार्टीका नेता, ठुला पुराना पार्टीका दलका नेताहरू नै लाग्छन् पो भन्ने डर।
किनभने उहाँहरूलाई त आफूलाई पत्ता साफ गर्छन् भन्ने डर छ नि त।
युवाहरू मिले भने उहाँहरूको अस्तित्व सकिने भएर गर्दा हो।
उहाँहरूको अस्तित्व सकिने, एकदमै अस्तित्व सकिन्छ, हाम्रो केही रहँदैन। हामी धोती र टोपीसँग जसरी बङ्गलादेशमा भागेर जानु परेको थियो त्यही स्थिति आउँछ भनेर यहाँ युवा युवालाई उचालेर, एउटा पार्टीलाई उचालेर अर्को पार्टीलाई उचालेर यहाँ दुश्मन बनाइदिएर आफूले राज गर्न पाइन्छ भनेर यो सबै यिनीहरूले खेल खेलेका हुन्। त्यो अर्का यस्ता गन्दा खेलमा तपाईँहरू नफस्नुहोस्। युवा भनेको तपाईँहरू जोस जाँगर आँट भरोसा भएको र विश्वास गरेको पात्र हो। तपाईँहरू पग्लिनुहोस्, यिनीहरूका यस्ता झोलेहरूको मासुभात नबिक्नुहोस्। आज तपाईँहरू बिकेर छोराछोरीले कति दुःख पाइरहेछन् यो कुरा पनि बुझ्नुहोस्।
अब म्याम यो रवि लामिछानेको यसरी बहस भइरहेको छ यति बेला। अब जसरी उहाँ छुट्छ भनेर पनि भनिरहेका छन् कतिपयले।
हजुर
कतिपयले चाहिँ पूर्व सैनिक थुनामा जान्छन् भनिरहेका छन्।
हजुर हजुर हजुर।
आफ्नो आफ्नो तर्क छ, आफ्नो आफ्नो व्याख्या विश्लेषण छ। अब के लाग्छ यहाँलाई चाहिँ, अब केही त्यस्तो आधार छ जसले गर्दा रवि लामिछाने लाई चाहिँ कैद नहुन सक्ने?
अब अहिलेसम्म त प्रमाणै भेटाएको छैन। जुन कुराको लागि उसलाई थुनामा राखिएको थियो त्यो कुराको कुनै प्रमाण भेटाएको छैन। सहकारी ठगेको भन्ने प्रमाण त कहीँ पनि देखिएन। यही प्रमाण नभएपछि अब यो रविलाई कसरी सिद्ध हुन्छ भन्दा सम्पत्ति शुद्धिकरण गयो भने यो सिद्धिन्छ भनेर यहाँ रविलाई फसाउनलाई अनेक जालझेल गरेर रविलाई फसाउन खेलिएको छ। आफ्नो चाहिँ सम्पत्तिको छानबिन नहुने, रवि 2 वर्ष अगाडि आएको मान्छेको सम्पत्तिको छानबिन हुने। ऊ त अमेरिका बसेर आएको, उसले चुनावको लागि अमेरिकाबाट दिएको डोनेसनहरू होला के होला, उसको लागि त्यो छानबिन कहाँबाट आय स्रोत निकाल्छ त? यो कुरा चाहिँ उहाँहरूले थाहा पाई थाहा पाई पनि बुझ पचाएर रविलाई फसाएर भोलि आफ्नो अस्तित्व गुम्छ भनेर यो सबै उनीहरूले प्रतिशोधको आधारमा गरेका छन्। किनभने आफ्नो पनि सम्पत्ति छानबिन भयो भने धोती न टोपीसँग बङ्गलादेशको हालत हुन्छ भनेर रविलाई फसाइयो।
हर्क साम्पाङले पनि यो विषयलाई बुझ्नुभयो जस्तो छ है म्याम। अघि यहाँले हामीले स्ट्याटस पढिहाल्यौँ।
होइन, उहाँ त एकदम बुझकी मान्छे। यहाँ मान्छेले बौला पागल दुनियाँ थरी नाम राख्दै काम गर्ने मान्छेले यहाँ पागलको संज्ञा दिइन्छ। यहाँ त लुटेर खानेलाई चाहिँ वा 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 हजुरबा र बाको संज्ञा दिइन्छ, तर यहाँ राम्रो काम गर्नेलाई पागलको संज्ञा दिइन्छ, ठगको संज्ञा दिइन्छ, बदनाम गरिन्छ। तर अब त जनताहरूले बुझिसक्नुभयो हर्कजी के हो। किनभने 45 दिनमा पानी, एउटा पानीको त्यस्तो गाह्रो भएको ठाउँमा धरानभरि पानी छेलो खेलो बनाएर अहिले धरानका जनताले कति हाई हाई गर्नुभएको छ। त्योभन्दा नि स्मारक पार्क हेर्नुहोस्, त्यहाँ बुढाबुढी जब बेलुका राति भएपछि दुःख सुखका कुरा गर्ने, चिया खाजा खाएर आनन्दले एउटा समय कटाउने ठाउँ बनाइदिनु भएको छ। यस्ता यस्ता कामको मूल्याङ्कन गरेर अब ओहो हर्कजी भने त यस्तो व्यक्ति रहेछ है, बिना स्वार्थमा गर्ने रहेछ भन्ने बुझिरहेछन्। दुई चारवटा मासु भात बिक्ने झोले झाम्टेले त विरोध गरिरहेछ नि, विरोध नगरी त अगाडि बढ्न रमाइलो हुँदैन नि त।
त्यही त म्याम, धरानको एउटा मेयर, एउटा स्थानीय तहको एउटा जनप्रतिनिधिले धरान बनायो।
हजुर
अब देशकै प्रतिनिधि गर्नको लागि उहाँ जस्ता युवाहरू, हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरू आयो भने, जसरी बालेन शाहले काठमाडौँ बनायो नि, यसरी हेर्नुहोस् न कति सफा सहर बनाएको छ होइन धनगढी।
हजुर। गोपीजीले यति राम्रो धनगढी, म अस्ति भर्खर भिजिट गरेर यति राम्रो बनाउनु भएको छ नि, गर्न चाह्यो भने हुँदो रहेछ नि आखिर।
अब जसरी उहाँहरूले आफ्नो स्थानीय तहमा रहेर एउटा स्थानीय जनप्रतिनिधिले त्यसरी गर्नुभयो, अब देशको नेतृत्व गर्न पुग्नुभयो भने देशै बनाउला त्यसरी होइन? यो आशा गर्न आधार त बनाउनु पर्छ।
एकदम नै एकदम आशा 200% आशा छ हामीलाई। युवाले, मैले अघि नै भन्छ, युवाले देश चलाउने हो भने युवामय देश हुन्छ। युवा देशले काँचुली फेर्न धेरै धेरै लाग्दैन। ठुलो भाषणमा सीमित होइन कि युवाले गरेर देखाउँछन्। यी नेता भ्रष्ट नेताहरू त भोटको लागि दुनियाँ हामीले आश्वासन देखाए नि, पानी जहाज नि कुदाइदिइसके, रेल पनि कुदिसक्यो, यहाँ घर घरमा पाइपलाइन, ग्यासको पाइपलाइन पनि आइसकेका छन्।
सिलिन्डर पनि हटिसक्यो।
हामीले हरेक सुविधा गरिसक्यौँ उहाँको वचनबाट मात्रै, तर काममा अझसम्म पाइएको छैन। त्यसैले गर्दा युवाले बोल्ने भन्दा पनि काम गरेर देखाउँछन्। त्यसैले युवा शक्ति जाग्न आवश्यक भइसक्यो, धेरै भइसक्यो, ढिलो भइसक्यो। जागौँ, मिलौँ, एकजुट हौँ, नेपाल बनाऔँ, नेपालको छोरछोरी, नेपालको सन्तति नेपाल हो भनेर गर्वका साथ बाँचौँ हामी।
यति बेला त यो सरकारको विरुद्धमा बोल्न पनि नपाउने जस्तो भइसकेको अवस्था छ।
अहिले त राणा शासनभन्दा पनि कडा शासन छ नि।
जसरी यो दुई तिहाईको सरकार ओली र देउबा मिलेर यति बेला बनाएको छ, अब अहिले यो जुन प्रकारको उनीहरूले सत्ता टिकाउनको लागि पनि विभिन्न झुटको, विभिन्न षड्यन्त्रहरूको सहारा लिन परिरहेछ म्याम।
हजुर हजुर,
अब हेर्नुहोस् त, काङ्ग्रेसका महामन्त्रीहरूको बेहाल, यति बेला पक्राउ पर्ने कुराहरू आइरहेको छ गगन थापा पनि।
त्यही त आइरहेछ। हजुर, अब यस्तै पक्राउ पर्ने कुरामा उहाँहरूको द्वन्द्व सुरु हुन्छ। सौता सौता भने कति दिन मिल्छन् र है, 2 दिन मिले जस्तो गर्छन् र तेस्रो व्यक्तिलाई खेद्न खोज्छन्। सौता सौताको भाँडो ठोकिहाल्छ। भोलिदेखि आफ्नै सत्ता, म मेरो श्रीमान म मात्रै भने जस्तो, म मात्रै, मलाई कुर्सी चाहिन्छ भन्ने अहमताले गर्दा भोलि उहाँहरूसँग द्वन्द्व हुन्छ। हामीले बोल्न हुँदैन, बोल्यो भने समाएर लग्ने, कसैले आवाज उठाउन नहुने, हामीले कसैको विरुद्ध बोल्न नहुने। लोकतन्त्र र गणतन्त्र उहाँहरूले जे बोल्न नि पाउने, जसलाई गाली गर्न नि पाउने, जसलाई लगेर थुन्न नि पाउने र हुँदै नभएको मान्छेलाई लगेर हिरासतमा राख्न नि पाउने। तर उहाँहरूको लागि हामीले छानबिन गर्नुपर्छ, यिनीहरू भ्रष्टहरूको पनि एक एक छानबिन गरौँ भन्दा त्यस्ता मान्छेलाई लगेर थुनिन्छ भनेदेखि हामी यो सरकारको विरुद्धमा बोल्छौँ। ल थुने थुन
अब काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नो गृह जिल्ला जाँदाखेरि अस्ति जुन प्रकारको त्यहाँ ढुङ्गा प्रहार पनि भयो, तर काङ्ग्रेसभित्रकै एकजना दिग्गज नेता शेखर कोइराला जाँदाखेरि शेखर कोइरालालाई पो त्यहाँ अब काङ्ग्रेसको सभापति तपाईँ बन्नुपर्छ भनेर त्यहाँ एकदम भव्य स्वागत गरियो।
प्रहार भयो। हजुर
हेर्नुहोस् त, अब यो काङ्ग्रेसभित्र पनि यसरी फुट हुँदै जाँदैछन् पुराना दिग्गज सभापतिहरू।
हजुर,
अब नयाँ आउँदै गरेका, अब नयाँले केही राम्रो गर्न खोजिरहेका पार्टीभित्रै पनि प्रशंसा भइरहेको छ। अब एमालेबाट पनि भीम रावललाई साधारण सदस्य पनि नरहने गरी हटाइयो।
हजुर,
अब एमालेबाट त धेरैजना व्यक्तिहरूलाई हटाइसकेको अवस्था छ। अब त्यही ओली एकजना बाँकी छ भनौँ।
हटाइसकेको छ। हजुर,
अब यसरी हेर्ने हो भने अब यो सरकार पनि ढल्ने जस्तो देखियो होइन।
अब सरकार त
अब यता उताबाट शेखर कोइराला र शेखर कोइरालाले काङ्ग्रेस फुटाएर अर्को ठाउँ जाला, यताबाट भीम रावल जस्ता व्यक्तिहरूले अर्को सङ्गठन तयार पार्ला।
त्यो त अवश्य हुन्छ, उहाँहरूले नै सिकाएको पाठ हो यो। एउटामा पाएन भने अर्कोमा चाख्ने, अर्कोमा पाएन भने अर्कोमा चाख्ने। दुई तिहाईको सरकार बनाउने भन्यो, एकतिर टपक्क मिल्यो, आफ्नो सरकार भएन कि फेरि ढाल दिइहाल्यो। यो पाठ उहाँहरूले सिकाएको हो। बाउले जे सिकाए छोराहरूले त्यही जान्ने हो। त्यसैले गर्दा यो सरकार पनि दिगो त 100% रहँदैन र यो सरकार फुटेर जान्छ। किनभने उहाँहरूले अरूलाई फुटाइसक्नु भएको छ, आफू जोडिन्छु भनेर चाहिँ माटोको भाँडा जोडेर कहिले पनि जोडिँदैन, फुटिसकेका भाँडो यो पनि फुटेर जान्छ। त्यसैले गर्दा अर्को कुरा, आफ्नो गृह जिल्ला जाँदा राजा जस्तो मानेको नेतालाई ढुङ्गा, कालो झन्डा र मुर्दाबादको संज्ञा लिन्छ भने के इज्जत रह्यो त? हुन त इज्जत हुनेलाई मात्रै इज्जतको डर, उहाँहरूलाई लाजै छैन नि, उहाँहरूलाई इज्जतै छैन।
हेर्नुहोस् त, लाज मर्दो हुने, लाज मर्दो।
इज्जत हुने भए त उहाँहरूलाई उहिले छोडिदिइसक्नुहुन्थ्यो, ए अब हामीले गर्न सक्दैनौँ, अब युवालाई दिनुपर्छ भनेर उहाँहरूको त्यो इज्जत भइरहेको त गर्नुहुन्थ्यो। तर इज्जतै नहुनेलाई के को डर? उहाँहरूलाई त चाहिएको छ कुर्सी, बस, अरू केही चाहिएको छैन। जनता गए भाडमा, उहाँहरूको लागि मतलबको विषय रहेन।
मतलबको विषय रहेन होइन। अब जसरी भीम रावललाई निकाल्यो काङ्ग्रेस, एमाले यतिकै पनि कमजोर बने।
हजुर हजुर
अब पूर्व उपाध्यक्षसम्म रहेका भीम रावललाई निकाले। अब केही समय अगाडि सीपी मैनाली काङ्ग्रेसको त्यस्तो दिग्गज व्यक्तित्व हिँडे, झलनाथ खनाल, वामदेव गौतम, माधव नेपाल जस्ता व्यक्तिहरू निस्किँदै गइसके पछाडि त अब एउटा एमाले त के भयो, अब एउटा रित्तो भाँडा जस्तो भयो हुन थाल्यो होइन।
हजुर, माधव नेपाल। हजुर, अब होइन, जसले उहाँको नराम्रो कुरा बोल्छ त्यो मान्छेलाई पत्ता साफ, त्यो मान्छेलाई निकाल्ने, आफ्नै हालिमुली। यो त राणा शासन भन्दा पनि क्रूर शासन देखेँ मैले त। आफ्नो विरुद्धमा कसैले बोल्यो कि त्यो मान्छे राम्रो भएन, जसले हाई हाई गर्यो हाई हाई गर्यो त्यो मान्छे मात्रै उहाँको सपोर्टमा हुने। त्यसैले गर्दा यस्ता शासन कति जेल टिक्छ। हामी राणा शासनले फालेर आएको मान्छे हो, राजा पनि फालेर आएको मान्छे हो। यी नेताहरूलाई फाल्नलाई धेरै बेर लाग्दैन। हामी त एकदम सोझो कमजोर होइन, हामी त एकदम संयमित भएको। यो कुरा उहाँहरूले बुझ्नै भएको छैन र अहिले अहमता बढिरहेको छ उहाँहरूलाई। अहमता नगर्नु, सम्हालिनुहोस्, किनभने एज गइसकेको छ तपाईँहरूको।
ओलीको अतिनायकवाद नै भयो यो होइन।
अब अहिले त त्यही देखियो,
ओलीले आफ्नो पार्टीमा मेरो मात्रै पार्टी हो, मैले जे गरे पनि हुन्छ भन्ने प्रकारको दम्ब देखियो उहाँ।
त्यो दम्ब देखाउनु हुँदैन। पार्टी भने एकजना मात्र मिलेर होइन, सहकार्य गरेर पार्टी खोलिन्छ, नत्र त आफ्नो मात्रै खोलेर पछि भइगयो नि आफ्नो परिवार मात्रै। पार्टी भने सबै मिलेर सबैलाई समावेश गरेर खोलिनेलाई पार्टी भनिन्छ। त्यसैले गर्दा चाहिँ सम्हालिनुहोस्, अझै पनि बेला छ, किनभने उमेर गइसक्यो, कति तपाईँहरू अहन्ता र घमण्डमा हिँड्नुहुन्छ, कति नेपाली जनतालाई चुस्नुहुन्छ। अब त छोडिदिनुहोस्, अति भयो। कति सम्झाउने तपाईँहरूलाई? बुढो मान्छेलाई त सम्झाएपछि त बुढो मान्छे त अलिकति उ गर्नु साइड लाग्नु नि, सम्झिनु पर्ने नि।
संयमित हुनुपर्ने हो।
अब त बुढो मान्छे नै बिग्रेपछि युवाहरूले कसरी सप्लिने? त्यही भएर अब युवाहरू जागे भने केही पनि रहँदैन। त्यस भएर यो हाम्रो चाहिँ बङ्गलादेश नहोस् हाम्रो देश, हाम्रो चाहना यही छ, बङ्गलादेश भनेर हाम्रो नेपाल नबिकोस्।
अब उहाँको कार्यकर्ताहरूले त प्रत्यक्ष रूपमा मान्छेलाई धम्की दिन थालेको अवस्था पनि छ यति बेला।
हजुर
ओलीको विरोध गरिस् भने तँलाई म यहीँबाट पकडाइदिन्छु भन्ने प्रकारले पनि अभिव्यक्ति दिइरहेको भिडियोहरू पनि सार्वजनिक भएको छ।
हजुर
अब यो यति बेला एमाले नेतृत्वको यो सरकार, अब एमाले अब के भन्छ ओली नेतृत्वको यो सरकारले को दम्ब साह्रै हाबी भएको देखियो।
हजुर हजुर।
अब यो तपाईँले अघि पनि भनिहाल्नुभयो, अब यो अन्त्य हुने बेलामा एकचोटि मान्छेहरू अब के भन्छ त्यसलाई एकचोटि बौलाउँछ भने जस्तो गरी अब के छ, अब एमाले सकिँदा
अब त्यही हो, अब सिद्धिने बेला विनाशकाले विपरीत बुद्धि भन्छन् नि, त्यही हुँदै आएको हो। अब सिद्धिने बेलामा यस्तै हुन्छ, त्यसैले गर्दा आत्तिनु पर्दैन।
अनि यो दादागिरी देखाउने कार्यकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो मासु भातमा बिकेका छन्, स्वाइन छोरछोरी त्यही जिन्दाबादको भरमा खान पाइरहेछन्, दुई चारवटा धम्कीको भरमा परिवार पाल्न पाएछन्, आफ्नो दसौँला खियाएर कमाएको सम्पत्ति भए पो उनीहरूलाई हुन्छ। त्यसैले गर्दा यस्ता छोडिदिनुहोस्। भोलि तपाईँहरूको सरकार गयो भने के गर्नुहुन्छ तपाईँ? धम्की दिनेलाई तपाईँलाई धम्की दिएर जे पनि गरिदिन सक्छ नि। नेपाली जनताभन्दा ठुलो कोही छ? तपाईँले धम्की कसलाई दिनु भएको छ?
तपाईँले एउटा दाजुभाइलाई अर्को दाजुभाइले धम्की दिनुभएको छ। अहिले यिनीहरू सत्ता छन् र तपाईँलाई जिउ जिउ गरेर छ, भोलिदेखि तपाईँलाई चिन्दा नि चिन्दैन, उता फर्केर हिँड्छन्,
भोलि प्रतिपक्षी हुँदाखेरि हालत के बन्ला भन्ने पनि सोच्नु पर्यो होला नि त।
के बोल्ला? त्यसैले गर्दा सम्हालिनुहोस्। म त दाजुभाइ, तपाईँहरू पनि नेपाली हुनुहुन्छ, नेपालीकै रगत बगिरहेको छ, नेपालको माया गर्न सिक्नुहोस्, यो नेताहरूको होइन।
म्याम अब अन्तिममा छ, अन्तिममा केही छ सल्लाह सुझाव हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई?
म त के भन्छु भने सरकारले अझ पनि सचिने मौका छ, अझ सचिनुहोस्, किनभने उमेरको पनि लिहाज गर्नुहोस्। यतिका उमेर भइसक्यो, अहमता बढी भयो, घमण्ड नगर्नुहोस्। राणा शासन फालेर आएका नेपाली जनता हो, नेपाली जनता चाह्यो भने जे पनि गर्न सकिन्छ, त्यसैले गर्दा सम्हालिनुहोस्।
हस्, धन्यवाद म्याम समयको लागि।
हस्, जय हो।